अब उहाँको सिट
केटी काण्ड धेरै रहेछ।
नाचेको
त्यसको रिसले अहिलेसम्म सबका गर्लफ्रेन्डसँग नाचेको नाचै हुनुहुन्छ।
बचेर नभन्नुहोस्, एउटा डान्सरसँग हामी नाचेको थियौँ केटीसँग। अनि त्यो मोरो एउटा त्यसको बोयफ्रेन्ड त्यहाँ बसिरहेको
सबै भन्ने भए त म
अहिलेको काण्ड केटी काण्ड कडा हो।
अनि अर्को एउटा चाहिँ जहाँ कार्यक्रम गर्न जाँदाखेरि पनि किरण दाई चाहिँ एकदमै अब त्यो खानाको सोखिन पनि।
दुईटा भन्ने थियो दाइ
सिनेमा भनेकै चलचित्र क्षेत्र भनेको ग्ल्यामर फिल्म भनेकै हल्ला हुने हो। हल्ला भएर नै समाचार बन्छ, समाचार बनेर नै हामी दर्शक सामु पुग्छौँ। यसकारण अब यतातिर नजाउँ। सबैलाई नमस्कार। सर्वप्रथम मिडियाकर्मी सबै र अति आदरणीय दाईहरू सबैजना मेरा आदरणीय हुनुहुन्छ। सुमन भान्जादेखि अनुपजीदेखि आउँछु म, कमल दाई, निर्मल दाई, विमान दाई, पूर्ण दाई, दमन दाई, दाई हो कि भाइ हो त अहिले नागरिक दाई थाहा हुन्छ नि, अहिले तेरो कुरा पनि भन्छु। अनि हाम्रो केदारज्यू, मेरो आदरणीय दादा, बाउ छोरा भएर 11 वर्ष सुटिङ गऱ्यौँ मुन्द्रेको फटा भनेर। आज मैले फोटो हाल्दा पनि त्यही हालेको छु मुन्द्रे बाउ छोराकै। अनि मेरो आदरणीय मित्र दिपकजी, कुरै नगरौँ हेर, कपाल फुल्दैन दारी फुल्छ, के भएको यो? सानोतिरबाट सुरु भइरहेको छ क्या आजभोलि। अझै खिरिलो अझै ह्यान्डसम। मेरो त यहाँ तालु गइसकेको थियो, अझ अलिअलि कपाल पलायो। दिपकजीको कपाल पनि फुल्दैन, कस्तो मजा चटक्क बाँधेर। अनि अस्ति प्रसिद्ध र दिपकजी देख्दाखेरि म त झुक्किँदो रहेछ अहिले त, प्रसिद्धजी उहाँ हो कि हो कि जस्तो लाग्दो रहेछ। त्यति अहिले आफूलाई मेन्टेन गर्नुभएको छ। खानपिनदेखि लिएर अनुशासितको कुरै नगरौँ, यति अनुशासित कहीँ ननिक्लिने, ठ्याक्क जानु पऱ्यो भने नि 2 घन्टा ढिला पुगिदिने, तर ठ्याक्कै घरबाट सकभर निक्लिँदै ननिक्लिने, बिहान त निक्लिने 3 बजीतिर मात्रै निक्लने, हामी घर जाने बेला उहाँ निक्लिनुहुन्छ। अब सबैलाई नयाँ वर्षको शुभकामना। अब दिपा दिदी, सीता भाउजू, अब हाम्रो निशानज्यू, अब उहाँ कतिखेर मन्त्र पढाउला भनेर बसिरहनु भएका गुरुज्यूहरू, रेडियो अघिको के मूल भट्ट भने हाम्रो देवेन्द्र खानियाज्यू, जसको बर्थडे परे पनि माइका बोल्ने केही छैन, ठन्डा राम राजा राजेन्द्रज्यू,
चाँडो बोलिसक भनेर कति किचकिच गर्दो रहेछ भनेर गाली खाने।
बर्थडे उद्घोषक ज्यू। अनि सबैजनालाई मेरो नमस्कार र नयाँ वर्षको धेरै धेरै शुभकामना। अरू कुरा धेरै केही गर्दिनँ, यी दुईवटा दाईहरूको बिचमा बसेको छु। दिपक दाई पनि मेरो दाई नै हो, खालि अब सँगै काम गरेर साथी भएको मात्रै हो। पढाइका हिसाबले, एजका हिसाबले, सिनियरिटीका हिसाबले हर चिजले मेरो दाई नै हो उहाँ। अब शिव दाई पनि कुरै भन्नु दाई नै हो। दुवैजना आज दमन भएको हुनाले एउटा एउटा दुईवटा प्रसङ्ग मात्रै भन्छु। एकताका हामी यस्तो थियो, अब अलिक साँझ परेपछि थानकोट जानु नपाइने, नभ्याइने होइन, अनि कहाँ जाने कहाँ जाने हुन्थ्यो। अनि हामी रुमलिनी, हामी बरालिनी चाहिँ बागबजारदेखि लिएर सिपी पौडेलजीको आश्रमदेखि लिएर गएर सबैतिर जाने क्रममा अब त्यो सुत्ने आश्रम व्यवस्था गरेपछि खाने व्यवस्था हुन्थ्यो होइन। अनि हामी एउटा यो ठ्याक्कै चारखाल, त्यो चारखाल अगाडि दिल्ली बजारमा एउटा रेस्टुरेन्ट, यो यसको पर्छ भनेर हाँसिरहेको छ, अगाडि एउटा रेस्टुरेन्ट थियो होइन, रेस्टुरेन्टको नाम अहिले नभनौँ, त्यहाँ जान्थ्यौँ हामी सबैजना। हो कलाकार त्यतिखेर टकाटुक खेल्ने भने हामीलाई अलिअलि चिन्थ्यो, ल बस बस यताउता भन्ने। हाम्रो उद्देश्य भनेको त्यो बेलुका टाढाका हाम्रो कोटा पुग्दै हुन्थ्यो भन्ने हुन्थ्यो, टाढातिर
बोकाटमा खाने।
अनि एक दिन प्रायः जसो गएर थियो हामी केही नभए त्यहाँ गएपछि खाइयो। अब फाटाफुटा अलिअलि कलाकार भन्ने चिन्ने यताउता गर्ने होइन। अब त्यहाँ अब डान्स रेस्टुरेन्ट थियो, त्यो डान्स गर्ने अरू लेडिजहरू पनि हुनुहुन्थ्यो। अब हामीलाई त मतलब होइन, हाम्रो काम पुगिहाल्यो, आफ्नो आफ्नो उद्देश्य पुरा भयो, हामीले अब त्यो दिनको कोटा पुर्यायौँ, अब वासस्थानतिर लाग्ने सिपीका वासस्थानतिर भनेर निक्लिन लागेको थियो। तिमीहरू गुरु टकाटुकी खेल्ने भएर कलाकार भएर खुइलाएको तिमीहरू के हो, कसलाई हेरेको थियो भन्छ, हामीले कसलाई हेरेको छ भने अँ यहाँ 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 दुनियाँ तिमीहरू त्यसै आएका छौ, यहाँ डान्स सान्स गर्ने हेर्ने आएका छौ भनेर तिनीहरूलाई मन पराउने नि आएका रहेछन्। त्यस्तो कहाँ हुन्छ, हामीले कहाँ हेरेको छौँ भन्दा भन्दै भन्दा भन्दै झगडा पर्नु।
बचेर नभन्नुहोस्, एउटा डान्सरसँग हामी नाचेको थियौँ केटीसँग। अनि त्यो मोरो एउटा त्यसको बोयफ्रेन्ड त्यहाँ बसिरहेको
सबै भन्ने भए त म जमसुमे बजारमा नाच्ने दुनियाँ सिनेमाको मेला उही बेलादेखि हिरो फेरि यो चाहिँ फेरि कुकुरे कान्छी बैसैले भनेर गीत गाउँथ्यो, फेरि उति गाए फेरि
होइन। त्यति नाचेपछि बिना पैसा खानिदिन्थ्यो क्या।
सकिएको झगडा पर्दा पर्दै पर्दा पर्दै अलि अलि हिरो भएर कपाल सपाल गरेर दुनियाँ गर्ने उहाँ यो उहाँलाई टार्गेट गरेँ दुई तिनजनाले। तर भन्नु खोजेँ के भन्नु खोजेँ भने अब यहाँ मुखान ठिक छैन तल झऱ्यौँ, तल झरेर त्यो टाढाको यो चोकैमा ठ्याक्क आउँदा पर्दा खुनखुन आएर तिमीहरू के तिमीहरू के भन्न थालिहाल्यो। हतरमा त म त पुड्के भएँ नि, अब साथीलाई हान्यो भने एक त आफै पऱ्यो भने के के भने म भित्र छिर्ने होइन। तपाईँले यता उता हेर्दा त कन्या स्पिड पुगिसकेको छ। यहाँ मलाई हान्दा जस्तो छ, हामीलाई त भाग्ने भने धाने धानिहाल्यो जो पनि।
होइन, त्यो म जो केटीसँग नाचेँ त्यो डाई हार्ड फ्यान रहेछ एउटा केटा, त्यो केटीसँग किन नाचेँ भने धन्नै पुगेको थियो।
अब उहाँको सिद्धियो
केटी काण्ड धेरै रहेछ,
नाचेको।
त्यसको रिसले अहिलेसम्म सबका गर्लफ्रेन्डसँग नाचेको नाचै हुनुहुन्छ।
अब शिवरी दाईको त कुरै नगरौँ। अब शिवरी दाईसँग त कति सँगै हिँड्यो विदेशमा प्रोग्राममा। साउदी अरब गइयो पहिलोचोटि, स्वर्गीय बिचरा खेम गुरुङ उहाँले हामीलाई संयोजन गरेर लिएर जानुभएको थियो, शिला आलेदेखि हाम्रो चाहिँ निशा सुनुवार सबै। अनि संजोगै त्यतिखेर अब हाम्रो त्यति धेरै नहुने सुरेश सिंह ठकुरी एनाउन्समा त्यहाँ कल कान्तिपुर हिट उहाँ जानुभएको। अब उहाँसँग हाम्रो एकदम तालमेल मिल्यो, मिलन लामा पनि हुनुहुन्थ्यो होइन। अनि गयौँ, अनि त्यहाँ गएपछि त्यहाँ राजाहरूको चाहिँ शेखहरूको त्यो अल नासर भन्ने एउटा फर्म चाहिँ घोडा सयौँ घोडा पालेको पुरै चाहिँ ठुलो फर्मभित्रै एयरपोर्टदेखि लिएर सानो तालसाल भएको एयरपोर्ट पनि भएको रहेछ। त्यहाँ घुमाउन लागि त्यहाँ नेपालीहरू पनि छन्, हाम्रो फ्यानहरू पनि छन् भनेर ल भने अनि हामी त अब तिनजना हाम्रो जोडी मिलेको, किरण दाई, म, अब हाम्रो सुरजी, अनि अर्को एकजना गाडी चलाउने, अनि अगाडि गएपछि अनि त्यहाँ चाहिँ के के हुन्छ भने चाहिँ अब अरे यस्तो यस्तो हुन्छ घोडासोडा भन्ने। अनि उहाँ दादाले, राजा एउटा कुरा थाहा छ हजुरलाई कि प्राणीमा यो जनावरमा नबस्ने प्राणी कुन छ भने कुन दाइ? घोडा। घोडा बस्दैन नि हजुर। ल ल भने घोडा भने त्यस्तो घोडा होइन भन्दैछु म, बस्दैन भने अनि किरण दाइले पनि थप्नु हो भने बस्दैन, घोडा बस्दैन भनेर हामीले कन्फर्म गरेर एक घन्टा जति लाग्थ्यो सर गएको।
बिरामी नभई बस्दैन।
फर्मभित्र छिरेको छैन 15-20वटा घोडा त पछि। ए दाइ यो चाहिँ बिरामी भएर बसिरहेको छ भने तै पनि आफूले भने पुरै मिलाउला कि भनेर त्यहाँ नेपालीहरूलाई यो के बिरामी भएर बस्यो हो घोडा, बिरामी भएर मात्रै बस्दैन होइन दाइ, यो घोडा भन्ने कुरो मन लाग्यो बस्छ मन लाग्यो बस्छ। त्यस्ता धेरै रमाइलो छ। अनि मेला महोत्सव
फटा कुरा गर्ने बानी पहिलेदेखि,
धन्न घोडाको सुनाउनु भयो दाइको चाहिँ।
फटा कुरा गर्ने पहिलेदेखि बानी।
अहिलेको काउन्टर केटी काण्ड कडा हो।
अनि अर्को एउटा चाहिँ जहाँ गएर कार्यक्रम गर्न जाँदाखेरि पनि किरण दाई चाहिँ एकदमै अब त्यो खानाको सोखिन पनि वा मिठो गरी खाने पनि फेरि उहाँको बानी थियो।
दुईटा भनेको थियो दाइ कसैले।
ओ शिवर भाइ आगो हो कुरा नगरौँ, आगो अर्को एक एउटाले हुन्छ 9 के अरे 9 रोपनी त जग्गा छ छोडिदिनु भन्ने होइन। हेर्नु नि जुत्ता हेर्नु यस्तो
तै पनि एक कति घमण्ड
अनि त्योदेखि नि हामजाम गर्ने त्यो पनि काम गर्ने त्यो पनि खानु गर्ने। अनि शिवर दाई चाहिँ फेरि पछि के भने ए भाइ यस्तो गर्नुहुन्न क्या भाइ, यसो जुन खानादेखि देखायो नि एक्साइटिङ भएर ओहो आगो आहा भन्यो भने त यसले घरमा मेरो खाँदो रहेछ भन्ठान्छ क्या दाइ। हामीले घरतिर पनि खाइरहेको जस्तो सामान्य रूपमा लिनुपर्छ।
मैले यो कुरा त स्टेजमा पनि भन्दैन,
बर्दियाबाट आइयो नेपालगञ्जमा, अनि त्यहाँ राबडी खानुपर्छ भन्ने होइन, फेरि राबडी खान्छ नि त्यहाँ पनि गाडी किरण दाइकै गाडीले पजेरो लिएर गएको थियौँ, कपाल फिटेर सबै थियो। राबडी खाने भने माटाको भाँडामा त्यो त दुध घोटेको, अनि एउटा भन्दा खाने अनि ठ्याक्क आज हानिन्छ तिनवटा आगो शिवरी भाइ आगो। दाइ उमेर तपाईँको त्यही हो, इन्जिन त्यस्तै हो, यो त दुधको हो दाइ, पच्दैन नि छाडिदिनुहोस् यहाँ तिम्रो हेर्नु नि तिम्रो यहाँ छान्नु यहाँ हेर्नु कुरा गर्नु त तिनवटा हानिन्छ आज भन्नुभयो। अनि मिठो लगाएर खानुभएको थियो, कोहल पनि कट्न पाएन, मैले गाडी चलाएको थिएँ, तपाईँ यसो गरेर भाइ साइड लाउँदा साइड लाउँदा
आधा आधा घन्टामा
आधा आधा घन्टा इन्जिन पुरानो भइसक्यो, त्यत्रो तिनवटा आएको। ए शिवरी किरण दाइलाई जति भने
त्यो बुवाभन्दा बढी खाएको अरू चिज समेत जम्मै
तपाईँलाई मैले भने हो क्या दाइ भन्नुहुन्छ शिवर दाइ, ए शिवरी भाइ मलाई भने लाग्ने भइदिया भए मेरो आफ्नै प्राण थियो, छोडिदेऊ न अब, रोक न रोक। यति धेरै कुराहरू छन्। पाँच थर प्रोग्राममा जाँदाखेरि पजेरो लिएर गएको, हेटौँडाबाट निजगढको जग्गामा दाइले हान्नु भएको थियो, कहिले टायर पड्केर टायरको सबै हराइसकेर त्यो डिस मात्रै खर्लङ खर्लङ।
रबडै छैन कि बिच मात्रै गुडिरहेको छ, चलिरहेछ कि।
माइक दिनु, माइक, माइक दिनु, माइक।
अनि फर्केर आउँदाखेरि म भर्खर भर्खर गाडी चलाउनु सिकेँ, पढेर चलाउनु पाएको, मलाई चलाउनु मन लागेको थियो, न्युयोर्कतिर कता थियो सम्ममा गाडी चलाइरहेको बढीमा चलाइरहेको थिएँ।
बर्दी भएन।
हाम्रो निरु खड्काजी पनि हुनुहुन्थ्यो पछाडि, उहाँ चाहिँ निधाएर बसिरहनु भएको थियो। अनि किरण दाई र उहाँ दाई अगाडि म बसेर निधाइरहनु भएको थियो। मैले झसङ्ग गरेँ त गाडी त यस्तो गयो, ए जितु भनेर स्वाट्ट दाइले तान्नु होइन, ठ्याक्क ए तिमी त है त्यो कसरी चलायो तान्छ भनेर एकदम ठुलो दुर्घटनाबाट बच्यो। अनि दाइ के भन्छ, आज गएको थिएँ भने अब केही छैन, अब यो निरोलाई त बिउजाउनै नपर्ने छ, निदा निदाइ गइहाल्छ। हामी चाहिँ जाने रहेछ। यस्ता धेरै धेरै चाहिँ छन्।
होइन, उसलाई भर्खर भर्खर आउँथ्यो गाडी चलाउनलाई, पर्फेक्ट भइसकेको थिएन, तैपनि मान्छे पछि बुढा हेर्दै चलाउनु।
धन्यवाद दाइ। अब केदार दाइ मनमनमा सोचिराख्नु भएको छ क्या, यो राजा राजेन्द्र किन अहिले चाहिँ बोल्दैन भनेर।
अब ल, अब म अरू केही भन्दिनँ। जन्मदिनको उपलक्ष्यमा मेरो आदरणीय शिवहरि दाई र मेरो आदरणीय दीपक दाई दुवैजनालाई, र यो चाहिँ भन्छु नि, मेरो अब आदरणीय हाम्रो पनि गुरु टेली सम्राट आदरणीय लय सङ्ग्रौला दाई, मेरो आदरणीय दिदी सांसद माननीय सांसद तथा गायिका कोमल दिदी, दयाहाङ राई हाम्रो वडा नम्बर 6 को सहकार्यता हाम्रो छँदैछ लगायत आज जन्मदिन पनि सबैलाई शुभकामना र स्पेसली दीपकजी र शिवहरि दाई दुवै दाईहरूको आगामी दिन मैले आज लेख्ने पनि त्यही लेखेँ। अब दीपकजीको जस्तै भाषा मिलाएर लेख्न थाल्यो भने खुसिहाल्छ भाषा कहीँ न कहीँ, होइन? फेरि उहाँको जस्तै मैले लेखेँ भने त त्यो त हाम्रो ऊ भएन, किनभने उहाँमा जे छ त्यो ममा छैन नि त, होइन? त्यस कारणले मैले चाहिँ अब आफै जानेको लेखेँ र अब त्यो लेखेर त्यहाँ लेखेको भन्दा पनि मेरो मनले लेख्न चाहेको भन्न चाहेको यति धेरै छ, त्यो सबैबाट मेरो परिवारको तर्फबाट, मेरो आमाको तर्फबाट सबैको अघि छोराछोरीले नि गफ गर्दै थिए। छोराले गर्ने बेला छोरीको मोबाइलमा पैसा सिधै काटिएछ नि गर्दै थियो। सबैको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। सबैभन्दा ठुलो धन, अब म अहिले मान्छेलाई अन्त्य भाइ बाबु आइसक्यो, त्यो मान्छे मात्रै धनी हो, त्यो मान्छे मात्रै सम्पन्न हो, त्यो मान्छे मात्रै शक्तिशाली हो जोसँग स्वस्थ शरीर छ। तपाईँको शरीर स्वस्थ रहेन भने तपाईँका धन सम्पत्ति भोग केही चिजले केही पनि हुँदैन। त्यसकारण हामीलाई शत्रु भन्छौँ नि हामी, शत्रु चाहिँ रोग मात्रै हो, अरू कोही पनि शत्रु होइन। त्यसकारण त्यो चिजले चाहिँ कहिल्यै नछोस्, दुवै दाईहरू यस्तै फुर्तिलो भइरहन् भन्दै जन्मदिनको फेरि पनि शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। केदारको पनि थियो, अलिकति समय नभए भनेर मात्र फेरि टक्कै सिधै हाल्छु एक मिनटमा।
डबल दाइको पनि थप भयो भयो नगरौँ दाइ, अब छोडिदिउँ।
6 6को सुटिङमा धुलीखेलमा 1:30 बजे ए भाइ बसाउन, ए भाइ बसाउन, ए केदार बसाउन, उहाँले तान्नु भएको छ। सन्दीपले दाइ आज बसाउन, भोलि सुटिङ 1:30 बजे पनि यसो गरौँ। बल्ल बल्ल भान्जाले लाला लम्बीले एउटा कोठा मिलाए, त्यो मिराबलभन्दा यतापट्टि, अब पहिले त हामी मिराबलतिर सुटिङ मात्रै गर्थ्यौँ, बस्न सकिन्थ्यो होइन, यतातिर आइन्थ्यो। अनि त्यहाँ बसौँ त भनेर कोठा मिलाइसकेपछि 2:30 बजे केदार छैन। त्यहाँ बसिने दादा त्यस्ता नाति आफ्ना घरमा हिँडिन्छ भनेर कहाँ हिँड्ने कहाँ हिँड्ने, कतिखेर घर पुग्यो। हामी 2:30 बजे लार गएर सुत्यौँ। अब बिहान फेरि 6:30 बजे हामीभन्दा पहिले केदार सेट आएर चिया खाइसकेको छ। त्यस्तो केदारको पनि रमाइलो अर्कै
हो हो दाइ, हो रमाइलो दाइ, हो।
भन्दै बिदा लिएँ। धन्यवाद, मैले धेरै बोलेँ, माफी चाहन्छु।
धन्यवाद। अब।
ल।